उसलाई मतलब छैन कि। Hello family, so welcome back to my new video. आज सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म नुहाएर सुरु गरेको भ्लग। अनि भोलि चाहिँ सोमबार, सो आज चाहिँ अब अलिकति सरसफाइहरू गर्नुपर्ने हुन्छ। भोलि त बिहान अब हेरौँ के हुन्छ। अब मन्दिर जानलाई अब बाबु अब सुत्यो भने पनि जान पनि सक्छु, नजान पनि सक्छु, मेरो भर छैन। मन्दिर चाहिँ अस्ति जाने भनेको, अस्ति बाबुलाई ज्वरो आएर गइनँ म। फर्स्ट सोमबार चाहिँ म मन्दिर चाहिँ गइनँ, बरु व्रत चाहिँ बसेको थिएँ। अब यसपालि जान पनि के हुन्छ फिक्सै छैन क्या मेरो चाहिँ सोमबार चाहिँ। सो मेहन्दी पनि गइसक्यो ल हेर्नु, सोमबार आयो तर मेहन्दी गयो, वा। अनि मेहन्दी पनि गइसकेको छ। अनि म चाहिँ आज भ्लग एकदमै ढिलो सुरु गरेको छु। म चाहिँ एकछिन तल घर गएको थिएँ, सुरुमा कोही पनि हुनुहुन्न थियो, अनि पछि चाहिँ भाउजू पनि फेरि कता गएर आउनुभएको थियो। अनि त्यसपछि गएर एकछिन भेटघाट गरेँ, आइहालेँ। धेरै बेर त बसिनँ, तर पनि मैले आज के भयो के भयो सुरु पनि गर्न पाएकै थिइनँ के। एकदमै खै कामले भनौँ कि यत्तिकै भनौँ कि के भनौँ, त्यस्तै भइरहन्छ क्या आजभोलि चाहिँ। अनि एल्लु पनि अघिसम्म चाहिँ यहीँ थियो, एलेक्स चाहिँ। सो अहिले चाहिँ ऊ चाहिँ तल घर गएको छ। अनि तल घर गएर दिदी म अब एकछिन खेलेर आउँछु भनेर गयो ऊ चाहिँ। अनि बेलुका त फेरि यहीँ सुत्न आउँछ क्या ऊ चाहिँ, स्कुल छुट्टी हुँदा चाहिँ त्यस्तो गर्छ। सो अनि म चाहिँ आज कति ढिलो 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 नै उठ्छु म चाहिँ। सो आज पनि ढिलै उठेको थिएँ म चाहिँ। अनि मेरो बुढा चाहिँ आज तपाईँहरूलाई एउटा थाहा छ, 3 बजे उठ्नुभएको, 3 बजे उठ्नु भएको, 3 बजे उठेर यति धेरै काम गर्नुभयो, कति धेरै काम गर्नु तपाईँ सोच्नै सक्नुहुन्न, त्यति धेरै काम गर्नुभएको थियो। फर्स्टमा त कपडा कति धेरै थियो, एक बाटै थियो लगभग कपडा सानोको सानोको अनि बेबीको गरेर चाहिँ ठुलो बाटाको एक बाटा थियो। त्यो कपडा पुरै धुनुभएछ 3 बजे भनेपछि बुझ्नु है, 3 बजे उठ्नु भएको थियो। म उठ्दासम्म कति धेरै काम भ्याउनु भएको थियो भनेर त्यो बाटाको पुरै कपडाहरू धोएर भ्याउनु भयो। अनि हिजो चाहिँ पानी आएको थिएन, सो त्यही भएर भाँडा नमाजिकन सुतेको थिएँ। त्यो भाँडा पनि एक बाटा पुरै माझेर भ्याउनु भयो, कति धेरै थियो क्या भाँडा चाहिँ फेरि। अनि मैले चाहिँ हिजो बाथरुममा गएर माझ्छु सानो म भनेको, अनि सानोले चाहिँ पर्दैन भोलि म माझ्छु भन्नुभयो। अनि म त्यत्तिकै सुतेँ। हिजो मलाई फेरि हिजो डेन्जर टाउको दुखेको थियो, अनि ढाड पनि डेन्जर दुख्ने, बेथाइ बसेको जस्तो भयो कि, यस्तो ब्याक पेनहरू हुने, ढाडहरू एकदमै दुख्ने मलाई चाहिँ। अनि मैले चाहिँ एलुलाई चाहिँ के भन्छ अरे, ढाड मिच्देऊ न भनेर भने एलेक्सलाई चाहिँ। अनि उसले चाहिँ पुरै खुट्टा मिच्ने भन्दा खुट्टा के माथि ऊ चाहिँ ऊ मेरो ढाडमाथि हिँड्यो क्या, हिँडेको हिँडे हिँडेको हिँडे गर्न लगाएँ। त्यसपछि अलिक धेरै नै कम भयो मलाई। अनि त्यसपछि कपडा धुनुभयो, भाँडा माझ्नुभयो, अनि मलाई खाजा बनाइदिनु भयो, ओट्स र दुध चिया बनाइदिनु भयो, अनि आफूलाई पनि खाजा बनाउनु भयो, खानुभयो। अनि म उठ्दा चाहिँ लगभग 8 बज्न लागिसकेको थियो, म त्यति ढिलो उठेको थिएँ, 8 बज्न लागिसकेको थियो। त्यसपछि उहाँले सबै बनाएर खाजासाजा खाएर अनि म चाहिँ अब बेबीलाई लिटो सिटो खुवाउनु पऱ्यो भनेर म चाहिँ लिटो बनाउनुतिर लागेँ, किनकि बेबीलाई चाहिँ बिहान चाहिँ 10 बजीसम्म लिटो खुवाएर सुताउने गरेको छु। ऊ चाहिँ अनि सुत्यो भने 2 घन्टा सुत्छ, त्यसपछि दिउँसो 3 बजी सुत्यो भने 3 घन्टा 2 घन्टा सुत्छ क्या। उसको चाहिँ मैले टाइम सेड्युलै बनाइदिएको छु। उसलाई चाहिँ 2 टाइम चाहिँ हेभीहरू अलिकति अडिलो चिजहरू खुवाउँछु भने एक टाइम चाहिँ फ्रुटको प्युरी, अब के को प्युरी हुन्छ त्यस्तो खुवाउँछु क्या मैले चाहिँ मेरो बेबीलाई। सो सबै काम भ्याउनु भएको रहेछ क्या, त्यही भएर म कति लक्की छु भनेर तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। भूषण दाई कतिसम्मको हुनुहुन्छ, के के कामहरू सबै आफै गर्नुहुन्छ भनेर पनि। अनि उहाँ चाहिँ दोकान पनि जानुभएको थियो, दोकान गएर फ्रुटहरू पनि ल्याउनु भयो, केरा अनि म्याङ्गो, त्यसपछि अब के के हुन्छ नि चाहिने चिजहरू त्यो सबै लिएर आउनुभयो। अनि अदुवा पनि उहाँलाई चाहिँ फेरि पिनेको मनपर्छ क्या, जे जे पनि अदुवा यो भयो, अन्त लसुन पनि पिनेर राखेको छ त्यहाँ चाहिँ। अनि खानासाना खाएँ, अनि त्यसपछि उहाँ चाहिँ ट्याक्कै फेरि सुत्नु भएको थियो, सुत्नु भएको थियो। अनि सुतेर उठ्नुभयो, अघितिर उठेर खाना खाएर बस्नुभएको छ। अनि बेबी चाहिँ सुतेको छ। अनि म आज भूषण दाइले के के गर्नुभएको छ त्यो सबै तपाईँहरूलाई एक राउन्ड देखाउँछु। मैले भन्न त भनेँ, भनेर मात्र पनि भएन, सो देखाउँछु तपाईँहरूलाई पनि। सो ब्याक क्यामेराबाट देखाउँछु है त। अघि भन्थेँ नि म ब्याक क्यामेराबाट भए पनि देखाउँछु भनेर चाहिँ। अनि त्यसपछि ल यहाँ पुरै थियो यो भाँडा, योभन्दा पनि धेरै थियो, माझ्नु भयो र आधी चाहिँ यहाँ छ। अहिले भर्खरै भूषणले अब खानासाना खानुभयो र अनि मैले चाहिँ यो भाँडा चाहिँ अब धुन्छु भनेर चाहिँ यहाँ झिकेको भाँडा हो यो चाहिँ। अहिले भर्खरै दाल तरकारीहरू सबै थियो क्या भूषणको लागि, सो त्यही भएर त्यो कारणले गर्दा चाहिँ अहिले भर्खरै धुनु पऱ्यो भनेर। अनि कपडाहरू यसरी लस्करै धुन सुकाउनु छ, बाल्टी पनि छ, नखोलेर नअटेर यता पनि छ। अनि उहाँले।
एउटा दुइटा त लगाउनु भएको के धोएको कपडाहरू चाहिँ। त्यसपछि गएर फलफुलहरू लिएर आउनु भयो। यसरी लसुन पनि छोडाउनु भयो उहाँले। कति धेरै काम गर्नुभयो त्यति बेला आफै सोच्नु त, लसुन पनि छोडाउनु भयो कि यो लसुन चाहिँ उहाँलाई चाहिँ, तर उहाँले मैले नखाए पनि उहाँले चाहिँ खानुहुन्छ क्या यो मासुहरू धेरै जस्तो। सो त्यो कारणले गर्दा चाहिँ। अनि यो चाहिँ के रहेछ, यो अनुहार रहेछ I think, अनुहार अनुहार अनुहार। अनि मम्मीले चाहिँ मलाई गाभा पठाइदिनु भएको थियो, यो लिएर आउनुभयो। अनि त्यसपछि गएर यहाँ फर्सी चाहिँ बेबीको लागि हो, स्पेसली बाबुको लागि खोर्सानीहरू, टमाटरहरू यहाँले सक्नुहुन्छ। म चाहिँ फ्रिजहरू सफा गरेर ट्याक्क लगाएर राखेको थिएँ। फ्रिज चाहिँ फेरि जहाँ सफा भयो भने आफूलाई आनन्द आउँछ नि त। सो त्यही भएर अब चाहिँ म फर्स्टमा चाहिँ भाँडाहरू माझ्छु। अनि भाँडा माझेर के के गर्छु त्यो पनि देखाइहाल्छु हजुरहरूलाई अहिले एकछिनपछि त मैले। अनि बेबी चाहिँ मस्त सुतिरहेको छ अहिले चाहिँ। हेर्नु आजको मौसम, अब I think पानी पर्छ जस्तो लाग्यो आज। गाइस, ग्यासको के विधि सर्टेज भएको, ग्यास पाउनै गाह्रो, कस्तो गाह्रो गाह्रो हुन थालेको छ। त्यस हेर्नु मेरो बेबीको सुताइ दङ्ग पर्ने छ क्या उसको सुताइ चाहिँ फेरि। सानो हेर्नु नि, तपाईँले त्यो ओढाइदिनु भएको थियो नि, फ्यालेर कसरी सुत्यो यो, आँखा हेरेर सुत्यो कि।
लाइट दिएर हो कि लाइट परेर हो?
अनि सानो चाहिँ यहाँ हुनुहुन्छ, उहाँ पनि अहिले भर्खरै उठ्नु भएको, भर्खरै के उठेको पनि सुतेकै थियो। मैले अघि नै भने नि मस्त सुत्नु भएको थियो कि उहाँ पनि। र अनि आज चाहिँ मैले भ्लग हाल्दिनँ भनेर सोचेको थिएँ, तर मैले आज भ्लग हाल्नु बाध्य किन भयो भन्दा मैले यत्रो दिनसम्म भ्लग हेरेको थिइनँ है, अनि कुनै पनि कमेन्टहरू पनि हेरिरहेको थिइनँ कि। अन्त झ्याप्प आज चाहिँ के गर्दा गर्दा मैले रञ्जित दाईको पोडकास्टको, रञ्जित पोडकास्ट भन्नेबाट रिल्सहरू आयो है। अन्त त्यो रिल्समा मैले देखेको कमेन्ट क्या, रोक्नु है म तपाईँहरूलाई पनि देखाउँछु, म फेरि यत्तिकै बोल्दैन नि त। अनि देखेँ त्यहाँ कमेन्टहरू, त्यसपछि त एकछिन त म छक परेँ, किन होला पुरा भिडियो नहेरिकन बोल्ने। यसो मलाई लाग्छ कि पुरा भिडियो हेरेर बोलिदिनुहोस् न, तपाईँहरू पुरा भिडियो हेरेर बोल्नु हुँदैन होइन, पुरा भिडियो नहेरिकन प्याटर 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 बोलेर पनि त हुँदैन त कुनै कुराहरू। अनि यहाँ छ है त, यो होइन होला I think, यहाँ कुन छ उसको बारेमा गएर त्यो बुवाको यहाँ म तपाईँहरूलाई देखाउँछु है। मैले कसैलाई नराम्रो भन्न त खोजेको होइन, तर पनि म तपाईँहरूलाई यहाँ यहाँ छ कि हाम्रो यो अस्तिको पोडकास्टको भिडियोहरू। सो म त्यहाँबाट तपाईँहरूलाई खोज्छु, अनि खोजेर अनि म तपाईँहरूलाई पनि भन्छु अहिले पछि, किन भन्दा मलाई चाहिँ अलिकति मनमा लागेको कुराहरू हो नि त। सो त्यो कारणले सबै के के हो सबै म आज क्लियर गरेर भनिदिनेछु, तपाईँ एकछिनमा भेटौँला। ल हेर्नु, पोखरामा कहिल्यै पनि भर हुँदैन पानीको। कस्तो हुन्छ, कता हिँड्नु भयो भाइ? ठ्याक्कै भ्लग गर्ने। हजुर, मेरो नाम त होइन नि, आन्टीलाई चाहिँ म गिजाको गिजै हो क्या हो। ए ल ठिकै छ, ल ल छैन अब एकछिनमा। अनि सो गाइस हेर्नु नि ल, पोखरामा चाहिँ पानीको भर पनि हुँदैन, हावाको पनि भर हुँदैन, पङ्खा लागे जस्तो फिल भएको छ। अघि नै चाहिँ हपहप्ती मलाई लाइफमा जिन्दगीमा घमौरा नआउने मान्छेलाई फर्स्ट टाइम घमौरा आएको भने चाहिँ तपाईँहरूले पत्याउनुहुन्छ नि गाइस। मेरो कपाल कपाल आएको कस्तो खुसी लागेको हो। कपाल बाबु बोल्दाखेरि झरेको थियो कि उसले हावा गर्न थालेपछि, सो अहिले चाहिँ आएको छ। कस्तो काटेको जस्तो कति नराम्रो देखिने क्या टुक्री टुक्री कपालले चाहिँ फेरि है, तर बन्न चाहिँ परिरहेको छ मेरो कपाल पनि। सो अनि मैले भने नि अहिले भर्खरैसम्म गर्मी भयो भनेर म आत्तिँदै आत्तिँदै नुहाइ धुवाइ गरेँ, अनि कपडा पनि धोएँ, अब सुकाउनु पऱ्यो।
हेलो बाबु, मुख बिहारी बिहारी अनुहार।
के अनुहारको रस? अनि अनुहारको रस त मलाई त मन पर्दैन, म मम्मीलाई त मन पर्दैन, छोरालाई मन पर्नु त ठिकै हो। भित्र हालिदिनु है सट्टै, त्यो कपडामा नझारोस् के। यो मम्मीले सिकाइ बाबालाई, अब बाबाले नि मलाई हँसाउँदैन भनिरहेको छ उसले चाहिँ। अनि उसले चाहिँ त्यहाँ खाइरहेको छ कि। मैले चाहिँ मेरो बेबीलाई चाहिँ आजभोलि चाहिँ 3 टाइम खुवाउने गरेको छु। तर एक टाइम चाहिँ उसलाई कहिले फ्रुटको रसहरू, कहिले फ्रुटको प्युरी, कहिले सब्जीहरू हुन्छ नि भेजिटेबलको प्युरी, त्यस्तोहरू दिन्छु भने एक टाइम चाहिँ जाउले दिन्छु। मासुहरू सुरु गरेको छु, मासुहरू फ्रुटको अनि तरकारीहरू हालेर मिक्स गरेर दाल भात त्यो सबै मिक्स गरेर पकाएर खुवाउँछु भने एक टाइम चाहिँ कहिले लिटो, कहिले चाहिँ ओट्स, कहिले चाहिँ स्यालेक्स, कहिले चाहिँ त्यो के भन्छ त्यो फुलन्दाना कि फुलन्दाना के भन्छ त्यो चाहिँ मगाउँछु भनेर बसेको छु, बट मगाएको चाहिँ छैन मैले चाहिँ। हाम्रो घरको भ्यू सधैँ हेर्नुहुन्छ तपाईँहरूलाई कति झ्याउ लाउँछ होला यो भ्यू हेर्दा हेर्दा। लक्ष्मीलाई पनि झ्याउ लाउने, तपाईँहरूलाई पनि ओ पानी पऱ्यो सानो, म भर्खरै बोल्दा बोल्दै पानी पऱ्यो के, पानी परेर भर्खरको भर्खरै ल पानी पऱ्यो अब। ल हेर्नु रोडमा टिक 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 देखिन्न होला है I think. ल हेर्नु म जुम गरेर देखाइदिएँ तपाईँहरूलाई। ल हेर्नु टिक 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 देखिरहेको छ। हजुर
रिसायो।
खान्छ बेबी, बाबासँग रिस उठ्या पनि त हुन सक्छ मलाई हो त।
रिसायो। हेर है, रिसायो के, जति खुवाइदियो त्यति रिसाउँदै गयो।
रिसाएको हो मेरो सानो।
आ आ आ
ल रिसाइदेऊ ल।
अहिले त रिसायो।
बाबाले खुवा मिठो पनि त नभए हुन सक्छ मेरो सानोलाई।
आ आ आ आ
सो नाना फेर्नै पर्ने भयो, बाबाले भिजाइसकेको छ नाना। मिठो छैन छोरो, यस्तो नमिठो खानेकुराहरू मेरो घरमा नल्याऊ भन्छन्, मलाई पनि नल्याऊ यस्तो खानेकुराहरू मलाई। हो त म नै परे छैन, किन डबल जति खुवाउँछु न, किन डबल जति खुवाउँछु।
राम्रो हो नि छोरी हो त।
त्यति भ्याइदिनु है सानो,
मैले सताइदिनु उयो हेर्न।
तपाईँले होइन बेबीलाई नै दिनु। अनि मेरो चाहिँ कपडा धोएको छु, अब सुकाउनु पर्ने हुन्छ। अनि ट्याक्क लाएर अघि बोल्दा बोल्दै मैले भाँडा पनि स्याहार चुट्ट पारेर माझी भ्याएँ, त्यहाँ पनि छ्याप चुप छ्याप चुप सफा गरी भ्याएँ। त्यो चाहिँ भातले गर्दा माहाला जस्तो लाग्यो। सो देख्न सक्नुहुन्छ मेरो किचनको हालत। हेर्नु उसको बाबाले एउटा नाना फोहोर गरिदिनु भयो, अनि अर्को धुन बाध्य बनाउनु भयो नि सानो।
ऐ भाइ
अनि फेरि अनि आज त भूषण भुर्तेलले आफैले धुनुभएको फर्स्ट टाइम है छोरोको नाना तपाईँले धुनुभएको। तपाईँ किन मलाई कोटा जानुभयो?
के रे के ओइ हो, ओइ हो, ओइ छोरो हो, ओइ ओइ
के न्यु खोजेको? उसले पनि ओइ अरे ओइ भन्थ्यो बाबालाई, ओइ ओइ न्यु खोजेको, न्यु खोजेको मैसँग, म जेन भुतेलसँग न्यु खोजेको। लु न कुल्ती आयो, मैले कुटे हो र बाबाले कुटे हो न, मैले कुटे हो र बाबाले कुटे हो। आहा उसले आँसु गर्नै पर्दैन। जाऊ। यो त कस्तो माया हो त बाबा, यो कस्तो माया हो त यो। त्यहाँ गए माया हुने न त। ऊ हो नाटकै भयो यो त, यो त चटकै भए हुन पनि सक्छ। हेर्नु नि गाइस, हेर्नु नि बाउ छोराको नाटक। ल हेर्नु तपाईँले देख्न सक्नुहुन्छ। लिनु रे के कहाँमा
म जान्छु।
यसो भन्नु न बुढो, बुढो म परदेश जाँदैछु, तिमी राम्ररी बस है छोरा भन्नु न। बेबी बाबा जाने रे अब तिमीलाई छोडेर, बाई बाई भनिदियो बाबालाई। उसलाई मतलब छैन कि यसलाई चाहिँ। उसलाई हेर्नु यस्तो चकचक कसले गर्छ, जेनले गर्छ त्यसले जान्नुहुन्छ। पानी परिहाल्यो कि पानी त दनन्न दनन्न। के हो, के हेरेको मलाई? बढी बढी यता देखाउनु छैन बढी के हेरेको मलाई? जाऊ तिम्रो बाबासँग, मसँग नबस। किन हेरेको मलाई त्यसरी? मोबाइल हो, मोबाइल त फेरि उसले छ्याप्पै हो क्या त्यो लाइट।
लाइट नदेखा न आमा।
ओहो पानी त पुरै छर्क्यो, झ्याल्ला खाइदिएछ नु। ए आमा हो, अब असिना नि पर्न बाँकी हुन्छ एकछिनमा। छोरो छोरो छोरो, जहाँबाट ताने तानेहरू छोरो, तर यो जराबाट नतान के गर्छ? मम्मी जराबाट नतान कपाल कहिले पनि। टुप्पो टुप्पोमा तान्नु पऱ्यो, जरामा नतान। उस्तोमा कम त दुख्छ तान्यो भने। उसको कपाल छैन कि र हाम्रो कपाल चाहिँ तान्छ। हिम्मत कसरी भयो तर हिम्मत। यसको नङ काटिदिएको कि हेर्नु हेर्नु बुढोको नाक।
किन हेप्यो होला कपाल छैन भने?
सानोले मलाई हिजो बेलुकादेखि यसको नङ काट्दैन सानो, यसको नङ काट्दैन भनेर। ल हेर्नु, मैले आज चाहिँ काटिदिएँ यसको नङ। अब 2-3 दिन आनन्द हुन्छ सानो, त्यसपछि हेर्नु है फेरि उस्तै हो क्या, उस्तै हो। जाऊ चुप्पा जाऊ मम्मी, चुप्पा हामी चुप्पा। आज डेन्जर गर्मी भएको थियो, पानी पर्न रहेछ क्या न। तपाईँको गाइज म कति लक्की छु देख्नुभयो, मेरो बुढा 3 बजे राति उठेर सबै काम भ्याउनुहुन्छ, भाँडा माझिदिनु भयो, कपडा धुनुभयो, उता उता ओट्स खाजा पनि बनाइदिनु भयो, आलु नदिनु नि बुढो यसलाई,
के हुन्छ र बच्चाले तान्दा?
टोकिदिन्छ क्या, तान्दा त केही हुँदैन, टोक्छ क्या उसले। तपाईँ बाबुले हो यहाँ घाउ बनाइदिएको हो र होइन है?
होइन, के घाउ भयो र?
यस्तो सुन्ने कस्तो भयो नि यहाँ घाउ भयो, ओठ फुटेर हुन सक्छ उहाँको चाहिँ।
ओठ फुट्यो र।
ल हेर्नु पानी त्यो भन्नु बुढो, तिमीले भर्खरै के भन्यौ भन त?
बाबुलाई हेर त,
बाबुले किन हेर्ने र, बाबु आफ्नै तल बसिरह।
बन्द गर्न।
ओइ यो कता, म त यस्तो लुटिदिन्छु नि हेर बुढो फेरि।
तँलाई
तिमीलाई यस्तो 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 गरिदिन्छु म।
त मैले तँलाई भनेको थिएँ।
तिमीलाई भनेको कि मैले तिमीलाई?
मैले चाहिँ तँलाई भनेको थिएँ कि, मैले तँलाई भनेको नि त।
मैले तिमीलाई भनेको नि त, मैले तिमीलाई भनेको।
ल ल जाउ जित्यो त।
ल हो, त्यही भएर छोरोले पनि बाबु तिम्रो काम छैन भनिरहेको छ उसले चाहिँ।
न न तँ त कुकुरको भाषा नि बुझ्छस् होला है त?
कसले? ओइ मेरो छोरा कुकुरसँग दाजु तिमीले?
होइन, बुझ्छस् होला है भनेको कि। यसले बोलेको कसरी बुझिस् त?
म उसको आमा हो नि त।
के त यसले के म नि यसको बाउ हो नि ल।
जे भाइ तिमीले भन्दा मैले 9 महिना बढी पेटमा राखेको, त्यही भएर मैले बुझ्छु यसको। 9 महिना होइन, अलिक कम राखेँ मैले, त्यही पनि मैले बुझ्छु।
हाँसेर त्यो उसँग कपडासँग तानी तानी खेलिरह आज।
तपाईँले बुझ्नुहुन्छ बाबुको भाषा?
अँ, रुँदा बुझ्छु, रुँदा यो दुखी हुन्छ, यो हाँस्दा चाहिँ खुसी हुन्छ।
ल अरू दुइटा मात्र बुझ्नुहुन्छ? कहिले होला हाम्रो बाबुले पनि बाबा बाबा हेर्नुहोस् त्यहाँ, उसलाई थाके लाग्यो भने चाहिँ सुत्दिन्छ क्या, उसलाई थाके लाग्यो भने चाहिँ यस्तो
हग्यो भने झिझो मार्छ। हेर्नु हेर भनेर आफ्नै अनुहार देखायो।
हेर्नु त्यहाँ, हेर्नु है गाइस, हेर्नु खुट्टी यसरी खुट्टी हानेर बस्नु भएको छ उहाँ चाहिँ।
ओ तारा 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 तारे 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 तारे, अब मालिस गरिदिन्छु गारे तारे तारे ए तारे।
ल मनै पर्दैन त्यस्तो गरेको। ल हेर, ल हेर
यसरी यहाँ तान्दा फेरि घाँटी थिच्छ र यस्तो तान्छु। आऊ आऊ, कुचु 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 कुचु।
बेबी जेन बाबु अनि छत्तै बदमास के गर्यो तपाईँले सानो यो मालिस गरिदिएको हो?
मालिस गर्छु।
कहाँको मालिस हो यस्तो? बरु मलाई हिजो एरेसले पो त कस्तो मजाले ढाडमा हिँड्दै थियो गाइस, कस्तो आनन्द फिल भएको थियो। अनि मैले चाहिँ अनि मलाई के यो ढाड नदुख्ने हुन्छ भनेर चाहिँ सुत्केरी मसला के बुढो।
ऊ जाली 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 छ
ए ल हामी कस्तो पुरै त्यो माछा मार्ने बेलामा मान्छेले आरो लगाउँछ नि, उसले के गरे सानो के गरे, बच्चा जस्तै हो, बच्चाको बाउ भएर नि अझै बच्चा त झन् मेरो बुढो।
यहाँ त्यहाँ मच्छर रहेछ कि त्यो।
खुट्टाले मच्छर कसले हान्छ?
मैले खाजा आफ्नो भोकला दही चिउरा, दही ल्याएको थिएँ त मैले।
के खाजा खान्न भन्नु? मेरो बुढालाई दही चुरा चाहिँ खुत्ती, म दही चुरा खान्छु नि बुढो, साँच्चै कस्तो खानु मन लाग्यो।
जो बना खाऊँ न।
भात त मैले भन्नु ल ठिकै छ त, ल बाबु हेर्नु म बनाउँछु है।
ल जाऊ
तपाईँ भात खानुभयो कोही भर्खर खानुहुन्छ नि फेरि पक्का?
खान्छु, के हो र, पक्का खान्छु।
ल त ल। अबे यो के हो नि त सानो,
कहाँ जान्छ कि दिमाग?
अब यसमा नि मलाई थर्काउने होला होइन? कति छिटो कहाँ जान्छ मैले चाहिँ टिपेर दिने अनि मैले कहाँ जान्छ दिमाग भनेर थर्काउनुहुन्छ, मलाई नै थाहा छैन के यो के को।
बाबुलाई घोचे भयो यो, उसको थाहा छैन काँटाको।
मेरो काँटा त यस्तो कलरको कता गइस यहीँ कता
अनि कसले मैले लाउँछु काँटा, बाबुले लाउँछ?
होइन कि बुढो, काँटाको भएको भयो नि फेरि मेरो काँटा।
खै एकचोटि त त काट्छ कि काट्दैन?
ओए यो त काँटा होइन सानो, हेर्नु यस्तो, अब यो त काँटा होइन बे बुढो।
याद गर्नु पर्दैन बाबुले त्यहाँ मुखमा हाले भयो झुकेर। जहिले पनि
जुत्ताबाट नि मैले पनि थर्काउँछु र नाके थर्काएर थर्काएर नाके कहीँ नको छोरो सम्झौ है तिम्रो बाबालाई।
ओ चाक्यो। होइन यो कहाँबाट यहाँ पुग्यो?
हेर्नु है त्यसलाई कहाँबाट हुने हिँड्दै पुग्यो बाबा भन्छ न थका थका जतिखेर पनि। म चाहिँ अब खाजा गएँ, तर यो चाहिँ कहाँबाट आयो भन्ने कुरा भयो कि मलाई के को होला है, यो पेनको जस्तो पनि लाग्छ।
काठको चाहिँ हो कि थाहा आएन। अब दही चुरा बनाउँछु टक्क। ल हेर्नु, अघिसम्म यहाँ दनननन दर्केको थियो कि पानी पुरै दननै भएको थियो, तर अहिले चाहिँ फेरि छैन पानी। यस्तो हुन्छ, देख्नुभयो नि, पानी पर्ने हराउने पर्ने हराउने नै यस्तो नै भइरहेको छ। सो गाइज, आज चाहिँ प्रतीक्षाको मम्मीको बर्थडे रहेछ क्या, मलाई चाहिँ थाहा थिएन। So happy birthday to you aunty, ढिलो भए पनि विस गरेँ, मलाई चाहिँ थाहा थिएन। अनि अघि नै भाउ अहिले भर्खरै म तल घर गएर आएको थिएँ नि जति बेला, अनि त्यति बेला पनि मलाई भाउजूले के अरे आन्टीको आज बर्थडे रहेछ भन्नुभयो। त्यसपछि त हाँ भयो क्या म त एकछिन त। मैले किनभने फेसबुकतिर टिकटकतिर चलाएकै छैन कि, आज मैले हेरेको पनि छैन। सो त्यो भएर मलाई थाहा थिएन। So happy birthday to you aunty, sorry for late wish. अनि म चाहिँ एकदमै ढिलो विस नै गरेँ भन्नु पऱ्यो, किनकि मलाई थाहा थिएन। अनि अब एकछिनपछि अब आन्टीलाई नि भेट्यो भने चाहिँ, आज भेट्यो भने चाहिँ अब अहिले पछि विस गर्छु, अथवा फोनमै भए पनि त गर्नु पऱ्यो नि होइन, विस भन्ने चिज त। सो आन्टी पनि बुढी हुनुभएछ हेर्दा हेर्दै। अनि अब चाहिँ म ट्याक्क लगाएर खाना खानतिर लाग्छु। अनि हाम्रो पोखराको भ्यूमा सधैँ यस्तै झ्याउलाउँदो झ्याउलाउँदो झ्याउलाउँदो, कहिले पानी पर्छ कहिले घाम लाग्छ। यहाँ त यस्तो छ गाइस, झन् त इन्डियातिर के हालत भइरह होला, भाउजूको माइतीतिर कति गर्मी होला भगवान्, म त पागल हुन्छ होला हौ यहाँको गर्मी देखेर। म साइको अर्ध पागल भइसकेँ। तपाईँहरू को को अर्ध पागल भइसक्नुभयो मलाई पनि यसो कमेन्टमा भनिदिनु होला। सो आजको लागि चाहिँ एकदमै छोटो मिठो भन्दा पनि ठिकैवाला भ्लग ल्याएको छु, त्यस्तो राम्रो ल्याउन सकिनँ। So thanks for watching our video. Bye bye everyone.